निन्जा तरिकाले झर्नुपर्छ नि।
अब बाइक तपाईँको त यहाँ अस्मिता सिस्टर हुनुहुन्छ। अत्यन्त
ए ल।
ध्वंस गर्ने फेरि बाटो छैन हाम्रो। यसमा बोल्नु हावाले।
हाम्रो वातावरण विभागका भेषराज सर इन्ची टेप लिली आउनु भएको छ है, इन्जिनियर सहित। साथीहरू अलिक स्पिड कुदाउँ है, माथि पुगिसक्यौँ साथीहरू।
ल समात्नु, यसमा पनि बोल्दै गरौँ, एउटै हो
ल बोल्नु नि, म खिचिदिइहाल्छु।
होइन।
ल यहाँ यस्तो छ स्थिति। ए ल अर्को ठेल्नु पर्यो अब। आहा यस्तो छ है। ल हाम्रो सत्य घले सर। ओके त्यही त अनि हो नि, मान्छे नै आउने, डोजर आउने बाटो नै हुँदैन।
श्रमदान गर्छ कहिले कहिले। पहिले पहिले हाम्रो पुर्खाले अनि त्यो सबै डोजर लाएर बनाएको हो त बाटो।
त्यही त नि, फेरि बनाएको छ होइन।
दुइटैको मिक्स हो के।
हो
जहाँ प्रविधिले युज गर्ने त्यहाँ गरिरहेछ, जहाँ हामीले श्रमदानबाट सक्छ भने 50-60जनाले श्रमदान गर्न सकेको त्यसले सबैलाई श्रमदान पनि भयो।
हो पुरा हो
त्यो जेसिबीको लाग्ने खर्च पनि लाग्यो।
हो
अनि यस्तोमा त नि जेसिबी आउनु पऱ्यो भने त
अनि ल हेर्नुहोस् त, ल यस्तो छ बाटोको स्थिति साथीहरू। ल हेर्नुहोस्, बिजोग पो छ त हौ, बिजोग छ, बिजोग छ है। आमामा बाटो त यहाँ त झर्नै पर्छ एकछिन। अब 4 नम्बरको पुलतिर पुग्न लाग्यौँ। यहाँ हाम्रो तपाईँको चाहिँ नि सेउती पुल, पहिला काठे पुल भन्थ्यो होइन, एक फेमस हो काठे पुल भनेर चाहिँ। तर अहिले चाहिँ हामी यसलाई यो सेउती पुलै भनिन्छ। अब सेउती खोला हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेउती खोला अघि। यो बाढी आइरहेछ, बाढी आएकोले गर्दा पानीहरू एकदमै अहिले धमिलो भइरहेछ। अब हामी जान्छौँ अघि, टक्क जान्छौँ। यहाँ हाम्रो सरहरू, ल नमस्कार है, नमस्कार धनराज सर। हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। अब हामी यहाँ जाँदैछौँ, विशेष गरेर हेर्नलाई जाँदैछौँ। हाम्रो वडा अध्यक्षज्यू आइसक्नु भएको छ र यहाँ हामी अब एकचोटि के कस्तो बाटोहरू छ, अब के कस्तो डोजरहरू पठाउनु पर्ने, के कस्तो गर्नुपर्ने, त्यो कुराहरूलाई हामीहरू मध्यनजर गर्नका लागि चाहिँ जाँदैछौँ साथीहरू। र त्यसरी आउँदैछौँ। हाम्रो अध्यक्षज्यू उहाँलाई पनि यसपालि टिकट स्पोन्सर ल है, खतरा हिँड्दैछ। जाँदैछौँ। हाम्रो मेयर साहब दुईजना चाहिँ अब 4 नम्बर अलिक गफ गरौँ न अगाडि उहाँ सँगसँगै क्या। ल ल है, ल लाग्यो है अब, ल है ल
अगाडि भन्दै
ल हाम्रो चाहिँ नि अब सुरु भयो बाटो। मिलेर गऱ्यो भने विकास यति हुन्छ होइन। अब भौतिक संरचनाहरू जोड्नु पर्यो मजाले होइन, धरान उपमहानगरपालिकाले धेरै कुराहरू गर्न सकिन्छ है। तर अब जोड्नु चाहिँ पर्यो। अब यसपालि फेरि एउटा डोजर थप्ने भन्नुभएको छ मेयर साहबले। एउटा डोजर थप्ने धेरै हुन्छ होला है सत्य सर, खतरा हुन्छ। यस्तो खतरा तरिकाले यहाँ हेर्नुहोस् त, बाटोहरू भत्केको छ 4 नम्बरमा। यहाँ मेयर साहब आइपुग्नु भएको छ। ल यहाँ यस्तो रहेछ। ए जाउँ न, बाइकमा जाउँ न, हुन्छ जान्छ निस्क्यो। छिर्छ हौ,
अगाडि हामी खेल्छौँ।
छिटो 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 हुन्छ, थुप्रै कामहरू छ। बाटो
कहाँ अनि एक घन्टा हिँडिराख्नु पर्यो फेरि।
आउँदा जाँदा 1 घन्टा हुने रहेछ फेरि।
आधी घन्टा जाँदा अनि आधी घन्टा आउँदा।
जान्छ यसमा यसो दुःख सुख।
आउनु न, त्यो ठेलिदिउँ त भाइ।
ल म ठेलिदिन्छु। प्रसाद सर, ए प्रसाद अरे। ल
ल के अरे उहाँको ठेलिदिउँ पहिला।
मेयर साहबको त गुटुङजुङ जान्छ।
सर
4 नम्बरको पिच चाहिँ यहाँसम्म मात्रै छ, यहाँदेखि यता तपाईँले देख्न सक्नुहुन्छ। अब 4 नम्बरको पिच चाहिँ यो है साथीहरू। ल हेर्नुहोस्, गजब छ। यहाँ आउँदै हुनुहुन्छ मेरो साथीहरू। यता यसरी हामी उँभो जाँदैछौँ। अच्छा, गजबको ठाउँ छ है। ल अध्यक्षज्यू कतितिर जानु हो?
त्यही त, अलिक दुर्गम ठाउँ रहेछ।
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पुल कहिले बन्ने हो। यो म चुनाव लड्दा नि यहाँनिर पुरा आवाज उठाएको यति चाहिँ आएर खै कता ए माथि पुग्नु भएको छ त।
कहाँ हो त्यो? ए माथि माथि रहेछ।
आमामा एक नम्बर लाएर हान्नु है गियर लाएर। ल हामी माथि, हाम्रो वडा अध्यक्षज्यू चाहिँ माथि पुगिसक्नु भएछ। बाटो यस्तो छ 4 नम्बरको साथी हो, एकदम दुःख साथ भन्नुपर्छ। 4 नम्बरलाई खासै खासै पिच रोडले छोएको छैन, एकदमै दुर्गम ठाउँ छ। यहाँ धस्किसकेछ है। ओहो यत्रो बाल धस्किएछ। ल है साथीहरू, खतरा बाटो छ यो चाहिँ नि। झरेलाई यता स्वाट्टै काटेर खतरा छ बाटो, पहिरो आएको आएकै छ। पुरै बाटो त नि बिजोग छ त हौ।
त्यही त, मलाई चाहिँ के लाग्छ भने नि, जस्तो काठमाडौँमा त्यत्रो अनावश्यक खर्च गर्छ नि गाडीमा हिँडेर के सवारीहरू, त्यसको बजेटले त अनि यो बाटै बन्छ यार नेपालभरिको।
हो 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 नि, हो नि। आम्मा ल हेर्नुहोस् त, खोलाले निकै यहाँनिर कटिङ गरेछ। झन् यो लाएको चाहिँ थिएछ हौ यहाँ, अलिकति भए जाली चाहिँ श्रमदान गर्नु ठाउँ रहेछ।
अब हामी के गरौँ, उतै पारी नै जाउँ।
जाउँ न माथि।
आम्मामा यस्तो डेन्जर ठाउँ रहेछ नि।
बाटो त डेन्जर छ त हौ, जान्छ। ल एक गियर हानेर है झ्याट्टै कटाउँ। ल बाफ्रे बाफ्रे, आज खतरा हुँदैछ हाम्रो आज त।
बाफ्रे बाप, यहाँ अलिक चिप्लिन्छ होला हौ एकछिन।
चिप्लिँदैन, स्वाट्टै जानु नि, दुईजना हुँदा चिप्लिँदैन क्या, एकजना हुँदा मात्रै। ल बाबा उत्रिनु उत्रिनु। खतरा रहेछ बाटो। ल है डेन्जर छ है बाटो। आमामा ल अब खोला यस्तो छ, उर्लेर आएछ दह्रो चालले यो खोला। ए अलि यहाँ उता जानुहोस् न, मेयर साहब आउँदै हुनुहुन्छ उताबाट है। बाटो डेन्जर छ साथीहरू। ओहो तर मेयर साहबकोले तान्छ हौ यो त, अनि डाँडा काँडा हिँड्नको लागि नै हो नि त।
होइन,
अझै माथि। आमा
होइन, यो के अरे यहाँ पनि गरेको रहेछ।
खै हाम्रो प्राविधिक, यो
हाम्रो प्राविधिक होइन,
अध्यक्षज्यू त माथि गइहाल्नु भयो नि, फेरि माथि पुगिहाल्नु भयो नि हो।
कता पुग्नुभयो?
ल यहाँ चाहिँ हुँदैछ साथीहरू खतरा तरिकाले बाटो हेर्दैछौँ साथीहरू है। निरन्तर राख्नुपर्छ। धेरै गुणगान गायो यो बाइक के हो भन्थ्यो होइन, देख्नुभयो होला नि यस्तो ठाउँ छ क्या। अनि अब गाडी किनेर के गर्नु, त्योभन्दा त बेस्ट यो छ।
निन्जा तरिकाले झर्नुपर्छ नि।
त्यो डेन्जर तरिकाले
झऱ्यो नि हौ, 25-30 फिट झरेन, बढी पनि झरेन, थुप्रै छ।
धेरै झऱ्यो नि,
भाइ
खतम पार्यो
काम गर्ने भनेर भनेको छ है,
खतम पार्यो खतम पार्यो है।
व्यक्तिले भन्छ होला।
ल है आमामामा कस्तो डेन्जर हौ बाफ्रे। पहिरो पनि के हो यस्तो, पाइप नै पाइप छ फेरि है।
सबै पहिरो गएको छ। अब पहिरो त कति हो हेर्नु,
आमामामा डेन्जर छ त हौ यो त नि, के साह्रो
प्रकृतिलाई धेरै चलायो क्या मानिसले,
हो, धेरै चलायो। आमामा ल हेर्नुहोस् त यो, आमामा यहाँ त पुरा बर्बाद रहेछ नि त नि, यस्तो रहेछ नि त खासमा आउनुको कारण चाहिँ।
त्यही भएर बर्बाद।
आमा बर्बाद गएको रहेछ सबै। ल आमामा अनै गरेर रहेछ कि।
भएन नि त, अब त्यो साउने घुमेर आउने कुरा त भएन। यो हाम्रो मेन बाटो हो, यहाँ जानुपर्ने
भने यता डेन्जर छ त, यता जानु मिल्छ र?
मेन बाटो नै यो छ।
ए त्यही त नि। ए होइन ठिकै रहेछ, होइन ऊ यस्तो रहेछ हौ तल।
चढेको यता चढ्दैछ हौ सन्चो।
त्यो त बुझेँ कि यता उहाँ हेर्नु नि, यता गइहाल्ने खालको रहेछ। यहीँ हेर्नुहोस् त, यहाँ यस्तो डेन्जर तरिकाले चर्किरहेको छ, सो रिस्कली है। आम्मामा पुरै बाटो डामाडोलै गएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ऊ माथिदेखिको पहिरो लेन्स माथिदेखिको पुरै अवरोध भएछ यहाँ। ल हेर्नुहोस्,
यहाँबाट आउनुपर्ने भने फेरि राति हुन्छ नि त यहाँको मान्छेहरू त, अब बजार त 3-4 बजी त पुग्नु पऱ्यो सब्जी बेच्नुको लागि त। त्यो गाह्रो के हुन्छ भने 1 बजी 2 बजी नै मान्छेहरू हिँड्नुपर्ने हुन्छ क्या प्रायः डोकोमा सागसब्जी लिएर। अनि अब सागसब्जी लिएर यो बाटो आउँदा त गाह्रो भयो नि त राति त।
राति
अनि अझ बर्खामा आइदिन्छ क्या, भेल बाढी आइदिन्छ। अनि अब सागसब्जी भनेको त फेरि कस्तो भन्दाखेरि टिप्ने बेला भएपछि रोकिँदैन नि त्यो त, पुगिहाल्छ।
उता जान सकिँदैन, बाटो ब्लक छ।
यो हाम्रो 4 नम्बर
अब किसानको त्यो गरेको लगानी खेरो गयो, अब खेरो जान्छ भनेको त हामीलाई नै मार्का पर्नु हो नि त।
5 नम्बर
अब बाटो यस्तो भइदिएपछि अरू विकास चाहिँ हामीले कहिले आश गर्ने भन्ने कुरा हुन्छ क्या। म आफूले पनि यही बाटो हिँडेर पढेको हो, यहीँबाट धाएर 2 घन्टाको बाटो अहिलेको जमानामा 2 घन्टाको बाटो हिँडेर पढ्नु भनेको मान्छेले धरान जस्तो ठाउँमा बसेर हो र भन्ने।
ल हेर्नुहोस्, यता माथि एउटा पहिरो पनि झर्दैछ क्या अझै पनि। बाफ्रे साथीहरू, यो यस्तो डेन्जर छ। त्यही त नि, हिँड्नै नसक्ने पो रहेछ त पुरै,
छैन छैन, उता जान सकिँदैन।
उपाय रहेन रहेछ यार के। आम्मो,
अब स्टेबल भएको छैन, यो पहिरो गयो भए पनि गयो।
ऊ हेर्नुहोस् पारिबाट आउँदैछ स्टुडेन्टहरू।
ओहो, विद्यार्थीहरूको बिजोग।
यो चाहिँ धेरै सर्टकट छ,
पारीबाट मान्छे आउँदैछ, माथि पनि तपाईँले देख्न सक्नुहुन्छ।
खोला खोला जान्छ, खोलाबाट क्रस गरेर। यो बाटो होइन, पर ऊ पर बाटो, ऊ बाटो यसरी आउँछ क्या।
त्यो छ
यहाँ त गइन्छ हेर, त्यहाँ डेन्जर छ यो त।
हो,
पुलै हाल्नु बाद खेती हुँदैन फेरि त भइरहेको दुईटा पिलर
होइन पुल त यहाँ सर हुँदैन, गाह्रो छ। यो स्टेबल छैन नि माथिल्लो, स्टेबल नभएको बेलामा यो पुल त हाल्नु मिल्दैन मिल्दैन।
यो त बाटै हो नि त पहिला।
खोलै खोला।
खोला खोला स्टुडेन्टहरू।
मेरो भाइ हो ऊ होइन, अब यसरी हिँडेर जानुपर्छ। अनि अब यस्तो छ नि त, उनीहरूलाई चाहिँ अलिक धेरै नै गाह्रो। अनि अब भोलिको दिनमा यहाँ बिरामी भइगयो भने त स्वास्थ्य चौकीहरू पनि छैन नि त, अब बजारमै जानुपर्छ, उता मेडिकलहरू जानुपर्छ, सानोतिनो एउटा ज्वरोको सिटामोल लिनु जानु पऱ्यो भने पनि डरै झर्नुपर्छ, गाह्रो छ।
हो,
अनि अलिकति घाइते नै भयो भनेको झन्।
अब
पुरै खोला भएछ नि हौ। आम्मामा, डामाडोल।
अब दसैँ पछि
यो
डोजरले
पुरा दसैँ अगाडि पनि अलिक
डोजरले हान्ने बेला भएछ यहाँ पुरा भन्ने कुरा आयो। बाटो देखिहाल्नु भयो, यस्तो खतरा बाटो छ होइन। अनि हिँड्नु पऱ्यो नि त मेयर साहब यसरी होइन। जाउँ जाउँ लु, जाउँ जाउँ। लाग्यो उकालो, यस्तो डेन्जर उकालो छ बाटो त है।
भागिहाल्यो।
आमामामा, मेरो हातमा गोप्रो र यता छ दुई दुईवटा साथीहरूलाई देखाउँदैछु कि हामीले हट्नुपर्छ। यस्तो ठाउँ चाहिँ धरान चाहिँ धेरैजनालाई लाग्न सक्छ होइन, राम्रो मात्रै छ जस्तो लाग्न सक्छ, तर त्यस्तो होइन है। यति दुर्गम छ। 4 नम्बरमा त कति 1 किलोमिटर, 1 किलोमिटर 1-2 किलोमिटर होला है पिच बाटो।
हजुर हजुर,
अब त्यो भेटारतिर गएको त त्यो त न बाटो के पिच भनौँ होइन, त्यो त हाइवे भइहाल्यो।
हाइवे भइहाल्यो।
दुःखद कुरो छ यहाँनिर होइन, त्यस्तो छ। ल यस्तो बाटो हिँड्दैछौँ हामी। ल सर टाइम मजाले चलिरहेको छ, खतरा छ बाटो साथी, खतरा।
त्यहाँ ऊ चलिरहेको छ टाइमिङ।
आमामा बाटो त धुमधुस छ त हौ बाटो त नि। आमामा यस्तो बाटो कुद्दैछौँ है साथीहरू।
यहाँ पनि ड्यामेज
यहाँ झरेछ त्यसरी। मेयर साहबहरू तल आउँदै हुनुहुन्छ, हामी यता जाँदैछौँ। बाटो बनाइ पनि फेरि यस्तो छ अनि के जति भएको माथिको माटो सबै झार्यो अनि कहाँबाट अनि हुन्छ। झन्डा पो चल्दो रहेछ है। ल है ल है ल है। तर हाम्रो सत्य सरले ड्राइभ चाहिँ दामी गर्नुहुँदो रहेछ क्या। झ्यापै यहाँ पनि झरेको रहेछ, ढिस्कानाहरू झर्दैछ। ल हेर्नुहोस् सक्नुहुन्छ है साथीहरू।
होइन, अध्यक्ष त कहाँ पुग्यो यार?
है माथि
ए उता आइसक्यो।
यहाँ ए आम्मामामामा क्या डेन्जर हो।
यहाँ चाहिँ डेन्जर गाह्रो।
पहिरो त अनि स्वाहा बनाएछ नि सबै।
ए
होइन उता सिधा बनाउनु न, सिधा उतापट्टि हँसेर ब्याक गरेर हौ। आम्मामा ल हेर्नुहोस् है साथीहरू, यस्तो छ है। त्यो बाइक किनेको चाहिँ किन भन्थ्यो र देखाउनु
मेयर साहबको बाइक चाहिँ पहाडी क्षेत्रको लागि एकदमै उपयुक्त रहेछ।
हो, त्यही भएर किनेको। अब धेरैले गीत पनि गाए, किन किन्यो भन्छ होइन। धरान चाहिँ अब एकदम दुर्गम ठाउँ पनि छ नि त, त्यो कुरा चाहिँ बुझ्दैन मान्छेहरूले कतिले।
अब अहिले गाडी ल्याउने हो भने छैन।
अनि गाडी ल्याउने कहाँ, गाडी छिर्दै छिर्दैन यहाँ, गाडी नै छिरेन नि तपाईँको। अब त्यो यसरी ढिस्काना झरेको छ नि त होइन, त्यहाँबाट त्यो बाइक मात्रै छिर्छ। यहाँ यत्रो क्षति भएको छ हेर्नु अब खोइ त यहाँ ल हेर्नुहोस् त, बाफ्रे। अब यहाँ
फलामे पुलदेखि उतापट्टि हो, फलामे पुल छ नि, उतापट्टि फलामे यहाँबाट सब
फलामे पुलदेखि उता हुँदै जानु।
यसरी बाटो
आध घन्टा पुगिहालिन्छ।
ल
अगाडि यो कहिलेको हो? उठ्यो
यो हिजो अस्तिकै हो।
हिजो अस्ति पानी
आम्मामामामा ल हेर्नुहोस् त अब बाइक
ल
ल
म ठेलिदिन्छु।
ल
खेल्नुपर्छ खेल्नुपर्छ।
ल मेयर साहब ठेल्ने अध्यक्षजी कुदाउनु हुने। ए हो ल है साथीहरू, यस्तो छ आजको रमाइलो छ। मेयर साहब ठेल्ने, हाम्रो अध्यक्षज्यू कुदाउने, अब यस्तो छ के गर्नु। ल हाम्रो सत्य सरले पनि अब खतरा, सत्य सरको ड्राइभ चाहिँ मलाई
होइन, यो 220 त जान्छ ल।
जानुपर्ने चाहिँ हो, गजबले जानुपर्ने हो। हाम्रो इन्जिनियर सरको हेरौँ अब। ए उहाँ त फिलिली ल गजब छ साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, पहिरो घारी यस्तो छ, हिलो यस्तै छ, फिलिलीलिली जाँदैछौँ। ल मेयर साहबले ठेल्दै
मेरो त पर्दैन होला
फिलिली आइहाल्छ नि मेयर साहबको त।
होइन,
आउँछ तपाईँको त
बाल लड्छु म चाहिँ।
डिजाइनकै, तर चप्पल लाएर आउनु भएको छ क्या, जुत्ता चाहिँ लगाएको भए साह्रो राम्रो हुन्थ्यो।
चप्पलले गर्दा पो
त्यो त नि चप्पलले गर्दा अलिक अप्ठ्यारो भयो नि। अब मेयर साहबको पालो है। ल
अस्ति रुटिन अफ नेपाल बन्दमा 65 जना नेपालीले महिनामा 6000 रुपियाँ मात्रै खर्च गर्छ अरे के।
अनि
भनेपछि यति गरिबी भइसक्यो हामी नेपाली
65%ले,
होइन। 65 लाखले मात्रै 6000 खर्च गर्ने ऊ छ अरे क्या, 6000 भन्दा पनि खर्च गर्ने हैसियत भइसक्यो अरे क्या नेपाली
ए 65 लाखले। ल अनि नेपाल दिन दिनै गरिब जनता, नेता धनीको धनी फेरि।
जनता। हो नेता त
अब हेर्नुहोस् त, काम केही गर्दैन सुक्खो साथीहरू। ल है, हामी यस्तो बाटोलाई पनि यात्रा गरिरहेका छौँ, यानि कि अब यो आम जनताले पनि देख्नु पर्यो 4 नम्बरलाई जुन प्रकारले आज हेरेको छ, अब भने गर्नु पर्यो, सबैजना एकजुट हुनु पर्यो, म यो भन्न चाहन्छु तपाईँहरूलाई।
यस्तो राम्रो बस्ती छ हेर्नु त अब।
ल हेर्नुहोस् यहाँनिर है, अब बाटो यस्तो छ। कता जानुभयो, कता जानुभयो उहाँहरू? ए उता चाहिँ जानु।
यता पो झन्डै उतातिर, त्यही त नि। यहाँ अलिकति पछि परेको हामी चाहिँ दुईवटा बाटोमा कन्फ्युज भइदियो क्या लास्टमा है। ल पानी के अरे सरी घाम लागिरहेछ, चक्कमन्न घाम लागिरहेछ र एकदम रमाइलो साथ हिँडिरहेका छौँ साथीहरू। गजब छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँनिर। अब भने चाहिँ यस्तो छ, ल हेर्नुहोस् अब यस्तो छ है बाटो। हिँड्दै जाँदा त धेरै बाटो रहेछ नि, एक घन्टाभन्दा बेसी हिँड्नु पर्नेछ हामी हिँडेको भए।
यस्तो छ अब जेसिबी आउँदा त्यतिबाट सफा गर्दै आउँछ नि त, बाटो छैन नि त, पऱ्यो।
यहाँबाट चाहिँ होइन, त्यो एकपल्ट त्यही पनि अनुभव जेसिबी आउने एकपल्ट प्लिज तपाईँहरूलाई चाहिँ मेरो एक्सक्युज होइन। अब मेयर सर पनि आउनु भएको छ होइन, अध्यक्षज्यू पनि आउनु भएको छ, एकपल्ट उहाँ चाहिँ गएर अनुगमन गरिदिनु भयो भने होइन राम्रो हुन्थ्यो कि भन्ने मेरो।
कहाँ हो?
अब चाहिँ उहाँ
हिँडेर जानु पर्यो।
हिजो अस्ति मात्रै अस्ति हिजोको एउटा वर्षाको कारण, भारी वर्षाको कारण चाहिँ धेरै पानी त्यहाँ चाहिँ जेसिबी ल्याउने ठाउँ पनि छैन। त्यो एकपल्ट जुन उहाँहरू आउनु हुँदाखेरि एकपल्ट अनुगमन गरिदिनु भएको भए
कहाँ उकालिन दाजु?
होइन, त्यो जुन हाम्रो जल्पादेवी चाहिँ छ नि त्यसमा अप्ठ्यारो छ, जेसिबी आउने सम्भावना छ भान्जी कुसा भान्जी र माथिबाट हाम्रो जुन कुवा छ नि तल माथि, त्यसको बिचैमा चाहिँ पुरै गयो।
जानुभयो भने हामी जाने कुरा हो। अब मेयर साहबलाई जाउँ जबरजस्ती भन्नु
त्यहाँ अहिले मान्छे हिँड्ने ठाउँ पनि छैन है। त्यसबाट अनुगमन गरिदिनु भएको भयो होइन। अब मेयर साहब पनि आउनु भएको छ, फेरि उहाँ पनि कस्तो बिजी हुनुहुन्छ
ए ल
ल लागु अब।
हिँडी पो हाल्नुभएछ त नि, यता सल्लाह गर्दैछौँ हामी चाहिँ। ए उहाँ त अनि त्यो चप्पलमा आउनु भएको छ क्या आज चाहिँ, जुत्तामा आउनुपर्ने मान्छे चप्पलमा। ल यस्तै छ साथीहरू, डेन्जर छ स्थिति, बाटो खतरा छ है साथीहरू। अब यो बाटो हुँदै जानुपर्ने। काम छैन, यहाँबाट झरौँ न यताबाट हुन्छ, झर्दा हुन्छ। यहाँबाट सकिन्छ नि, उयो गरेर
ठगिहाल्नुहुन्छ नि।
जाउँ यहाँबाट। खतरा बाटो छ है साथीहरू, लाग्यो है। ए आमा, अब मेयर साहबले ल्याउँदै हुन्छ, साथीहरू माथि गइसक्नु भएको छ। अब मेयर साहबको पालो। बाटो यस्तै छ, बाइकभन्दा फाल्टो विकल्पै छैन। यहाँ चाहिँ हिँडेर लगभग 1 घन्टाको कुरा आयो। उता यहाँबाट ठ्याक्कै उतो कर्नरपट्टिबाट चाहिँ त्यहाँबाट भित्र गयो भने चाहिँ 1 घन्टा लाग्छ भन्नुभएको थियो। मेयर साहबले चाहिँ अब यति बाटो हो, यसलाई हामीहरू पेलपाल गरेर जाउँ भन्नुभयो। त्यही भएर अब हेरौँ, मेयर साहबको त फेरि अब खतरा हुन्छ कुदाइ नै। ल यो चाहिँ नघिस्रिकन जान्छ हौ आमा। ल यो सजिलो जाँदो रहेछ है।
यसैको लागि
हो रहेछ आमा, यो हो नि त नि तरिका। ल चढ्नुहोस् अब तपाईँ।
यहाँ त के होइन, पहिला हामी हिँड्नु
ल फेरि लि है साथीहरू, के है साथी हो, भिडियोलाई चाहिँ एकदम हेरेर साथीहरू सब्सक्राइब गर्नुहोस् है। हाम्रो भिडियो हेरेर चाहिँ तपाईँले च्यानललाई चाहिँ अब हामी लाग्यौँ। यहाँ हाम्रो सत्य सरले खतरा हाँकिहाल्नुहुन्छ फेरि, अब फेरि हाल्छौँ यहाँबाट। ओके ल ल जाउँ। ल गजब छ है, गजब छ, गजब छ त भन्यो। बाटो यस्तो छ, ठेलाम ठेल ठेलाम ठेल बाटो साथीहरू। ल के बाटो
तर मान्यज्यूहरूले यो के उसमा मात्रै हिँड्ने रहेछ, चुनावको बेला मात्रै हिँड्ने रहेछ।
चुनावको बेलामा मात्रै हो नि, अरू फेर कहाँ हिँड्छ त नि? त्यही भएर चिन्नु पर्यो नि हौ बेलामै आम जनताले नै। अब त कस्ता कस्ता मान्छेहरू छ। ल बाटो देखिहाल्नुभयो, यो छ स्थिति। अहिले त यतिको ठिकै पो हो। यहाँ आइपुग्यो। अब यो हेरौँ त, आमामामा बाटो त अनि यहाँ त पुरै ड्यामेज भएको रहेछ नि त नि। यो बाटो त पहिला त यताबाट थियो नि त बाटो।
पुरै गइसक्यो।
ओहो पुरै आमामा कस्तो डर लाग्दो, डोजर ल्याएर हाना
मेयर साहबले कतिचोटि त्यो सिंहदरबारमा पनि कतिचोटि ल्याएकै छ, आफै पनि जानुभयो।
योमा होइन, यो बाटोको लागि। अनि
मानेज्यूले पनि हुन्छ हुन्छ त भनेको थियो, खोइ।
माननीयको हुन्छ त, अब के हुँदैन त भन्दै नभन्दो रहेछ नि, खालि हुन्छ मात्रै हुने। ल बाटोको स्थिति यस्तो छ के
त्यो बाटो त छैन होला नि तल, होइन?
हजुर छैन छैन, सुरक्षित माथि जानुपर्छ।
त्यो बाटो त छैन होला।
ल यहाँ अघि हिलोमा भाँसिएर मेयर साहबको चप्पल धुँदै हुनुहुन्छ। खुट्टा चिप्लो भयो, जुत्ता लाएर आउनुपर्ने थिएछ आज। चप्पल लागेकोले गर्दाखेरि चाहिँ
अहिले त आवत जावतमै 180वटा जाली लाउँदाखेरि चाहिँ कहाँसम्म आउँछ यो?
त्यहाँबाट यस्तो गर्दै
ऊ त्योबाट त्यहाँबाट यहाँ यसलाई पनि डाउन गर्नुपर्छ, यसलाई पनि डाउन गरेर यहाँसम्म तयार छ।
बाटै छेक्ने, बाटै छेक्ने।
अनि त्यहाँबाट यहाँको लागि हो डाउन गरेर अब 5-6वटा लेयर हाल्नु।
तलबाट यस्तो गर्दै ढुङ्गा कहाँबाट ल्याउने, माथिबाट कि तलबाट?
हजुर, ढुङ्गाहरू यही ढुङ्गा
कुरै भएन।
खासै ढुङ्गै छैन फेरि कि
त्यो त ढुङ्गा छैन यहाँ।
ढुङ्गा पनि समस्या छैन।
अब ढुङ्गा ढुवानी गर्ने फेरि बाटो छैन हाम्रो।
ढुङ्गा भएको पनि त्यो बिग्रियो होइन। अब मसिनो फुटो फुटो खालको ढुङ्गै छैन गाडी
फुटाउनु पर्ने पुरै।
त्यो फुटाउँदाखेरि
मलाई चाहिँ यसरी यो बाटो छेकिरहनु भन्दा चाहिँ नि हेर्छ अलिक तलतिरबाट दुई तिन लेयर जाली यसरी यसरी कस्यो भने नि ऊ यस्तै खालको छेकिरहेर आउँछ नि त।
हो
यता मैदान बस्छ अनि ठ्याक्कै खोला आइन्जेल रोकिन्छ, खोला गइसकेपछि फेरि खोला त्यसै क्या ड्यामै सर सर ड्याम कसियो भने एक स्टेप तल कस्यो माथि कस्यो कस्यो भने अनि माथिबाट चाहिँ सम्म हुन्छ क्या तपाईँको।
भनेपछि त्यही त त्यही त तलबाट लाउनु पऱ्यो, तलबाट लाउनु पऱ्यो।
यहाँकोसम्म छैन, यहाँबाट
अनि यो भिर कोट्याइरहनु परेन त्यो गरेपछि।
कोठामा फेरि भन्छ नि यो
यो यता त चलाउनै हुँदैन, यता चलायो भने फेरि
त्यसले समस्या आयो क्या।
यहाँबाट यता त यो चलाउने
यो कोट्याएरै बाटो बनाउँदै गर्दा नै यो झरेको यो, किनभने बाटो तल थियो अनि यो बगाउँछ फेरि यता खनेर बाटो बनायो, त्यसो गर्दै गर्दै लगेर क्या यस्तो भएको।
फेरि खोल्थ्यो क्या यो।
सिधेको सिधेको।
अब पहिल्यै अलिकति
अनि मैले चाहिँ भनेको यो नखनु, यसलाई
यो
धेरै पनि हुँदैन थियो।
कजवे बनाऊ भनेर चाहिँ धेरैचोटि कुरा
यसपालि यताको भिर
ए
गरेँ, तर अब बजेट त्यही हो, नेपाल सरकारको सरकार ढलिहाल्छ, बजेट फेरि कार्यान्वयन अर्कोतिर गरिदिन्छ। एकचोटि 20 लाख एकचोटि 25 लाख परेको थियो यहाँ यो कजवे बनाउने भनेर।
आम्मा
अनि त्यो कार्यान्वयन गर्ने बेला चाहिँ प्रदेशको सरकार ढलिहाल्छ अनि बजेट पनि कता पुऱ्याइहाल्छ। अनि यहाँ ढाँटेको जस्तो पनि भइरहेछ सबै।
अस्ति सरकारले गर्दा
कजवेको लागि परेको बजेट छ।
कजवे जाली कसेर ड्याम बनाएर लाने भनेर यो यता खन्नु नखन्ने, यो चाहिँ मेरो मान्यतामा पर्दै नपर्ने कुरा क्या, भित्ता नखनौँ भन्ने चाहिँ
हो नि सबै भत्किहाल्यो।
बन्यो झरिहाल्छ नि
क्या। अनि त्यो गरेर यसरी गरियो भने यहाँ तलबाट दुई लेयर कसियो भने नि तपाईँको ऊ यसै थिग्रिन्छ नि त, कमसेकम खोला सुक्छ अनि यसो सम्यायो हिँड्न सकिहाल्यो क्या। यो खारखोला 4 र 5 को सिमाना आउँछ।
भइराखेको रहेछ।
यसो पारी पनि गइदिनुहुन्छ कि भन्ने उतातिर त्यो बाटो पनि हेरिदिँदैन भनेको।
पारी पारी
हजुर, पारी गएर यतातिर झर्दा त्यो जुन चाहिँ उताबाट साउनेबाट अलिकति खोलेको बाटो पनि अलिकति चाहिँ लाग्छ। अहिले अस्तिसम्म चाहिँ निस्किने क्याम्पस राम्रै थियो, अहिले चाहिँ त्यो पनि सबै
अब यसो गरौँ न, बाटो जाने यतैबाट होला होइन? अब यहीँ नभएपछि उताको बाटो किन हेर्ने होला र?
होइन, उताबाट आउने साउनेबाट निस्किने छ।
ए उताबाट आउने? अच्छा लो जाउँ, लो जाउँ न, लो जाउँ जाउँ लो जाउँ।
हजुर, त्यो स्कुलसम्म बिस्तारै बिस्तारै।
आउनेतिरबाट जानुपर्छ त्यतातिर
हजुर।
ल धरान 5 र 4 को सिमाना, यो चाहिँ 5 र 4 को सिमाना पर्यो अरे ठ्याक्कै।
हजुर,
यहाँदेखि उता 5, ए उता 5 यता 4,
यता 4 यता 5, 4 होइन उता 4 यता 5।
ए उता 4 यता 5। अरे
प्राकृतिक प्रकोपले एकदम
जाली लगाउँदै ल्याउँ न त।
हो
अहिले पनि यही खोला हुँदै हुँदै यस्तो जोखिमपूर्ण अवस्थामा
त्यो रुखबाट स्टेप स्टेप गर्दै ल्याउने हो।
त्यसो गर्दा ढुङ्गाले पुग्छ फेरि हामीलाई। त्यसो गर्दा ढुङ्गाले फुटपाथ पार्नु पर्दैन।
ल त्यतै लागौँ, त्यता लागौँ।
तर निकाल्दा उँधोको होइन, माथिको निकाल्नु पऱ्यो ढुङ्गा त। फेरि त्यो उँधोको त फेरि जग खोलिन्छ।
उँभोको काम हो। हजुर, तल सुर्ती पुल तल्लो चाहिँ हल्लायो कि
अब फेरि अब त्यहाँ एक्सकाभेटर के अरे डोजर ल्याउने ऊ छैन, घाटमै त खन्ने होला नि, के गर्ने?
बनाउनु पर्छ जेसिबी जानेर बनाउँछ नि, नभए त मान्छेले खन्ने साह्रो
कहाँबाट बनाउने? यताबाट?
जेसिबी उता आउँछ, जेसिबी उता आउँछ, हेर्नु जेसिबी उता आउँछ।
मनोटाबाट आइहाल्छ नि, तल ठुलो गाडी हिँड्दै आउनु
हो हो, ल
त्यसो गर्दा उता बाटो पनि सफा हुँदै आउँछ, राम्रो पनि हुन्छ।
ल
ए
अनि भन्नाले म कस्तो भने अलिकति त्यहाँ हामीले त्यो मुनोटाको सिरानीको निकै अप्ठ्यारो अवस्था
अलि यता हो, यो डेन्जर छ।
एकपल्ट उहाँ पनि मेसोट आउनु
पानी भइराखेकै अवस्थामा चाहिँ हुँदैन थियो।
अहिले कस्तो भने अहिले यहाँ अब डोजर ल्याउनु तपाईँ अब उहाँहरूले जेसिबीको लागि चाहिँ अब नगर्ने भन्नुभएको छ होइन, अवस्था अलिकति नाजुक अप्ठ्यारो छ, कि हाम्रो
कहाँ बनाउँदै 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 डोजर आउँछ, आइसकेर चाहिँ यहाँनिर खन्ने, तलबाट जाली यसरी लाउँदै ल्याउने होइन त। प्रदेश सरकार र केन्द्रलाई पनि भनौँ, तर भनौँ त्यो होइन, हाम्रो काम भन्ने हो, उनीहरूको काम सहयोग नगर्ने हो।
त्यो चाहिँ मेसा त्योमा जल सिँचाइ डिभिजनमा भन्दा चाहिँ त्यहाँ अलिअलि जाली अँ
हो र खै मैले 300वटा मागेको छु, मन्त्रीज्यूले दिन्छु त भन्दै हुनुहुन्थ्यो, कहिले दिनुहुन्छ कुन? दिनु त हुन्छ होला नि, उहाँलाई पनि ल्याउनु पर्छ यहाँ।
स्थिति यो छ साथीहरू, बिजोग छ स्थिति। म त सुरुमा डर लागेको थिएँ यताबाट हेर्दाखेरि त चर्केको, तर यता बसेको खालको रहेछ र। कस्तो तरिकाले आमामामा
बनाउनु पर्छ सबैतिर। अब
पाइपले मात्रै पनि थाम्दो रहेछ त है यो।
ठिकै छ ल,
त्यही त नि, त्यही पानी छैन हो,
ठिक छ, केही छैन, जाँदैन अहिले।
भिडियो नै पो भएन रहेछ। एक एकले आउनुहोस् ल, अर्को लडेर मासतिर। ल मेयर साहब त हिँडिसक्नुभयो। सर्लाक सुलुक डेन्जर रहेछ त हौ। आमामामा बाटो पुरै भत्किएको अवस्था, यस्तो खतरा छ। यता 5 नम्बर पनि भिजिट गरिदिनु भन्ने यहाँको स्थानीयको रिक्वेस्टलाई मान्दै हिँडेको अवस्था। ल है साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरौँ है मित्रहरू सबैजनाले। नेतृत्व भनेको चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो। यो परिस्थिति, यो मौका आम नागरिकले दिनु पनि पर्छ। अहिले ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ। यहाँ हाम्रो मेयर साहब 4 नम्बरको वडा अध्यक्षज्यू सँगसँगै छौँ।
खोइ साथीहरू आइपुग्नु
म झरिसक्नुभयो बल्ल।
सबै हो, त्यही हो, उहाँहरूको यसो आइदियोस् हेरिदियोस् भन्ने हो नि त। सबै थाहा छ नि हुन त के भएको छ भन्ने। हामी यस्तो जन्मेर हुर्केको, यो त केही होइन।
यहाँ चाहिँ खुट्टै चिप्लिरहेको छैन।
हाम्रो त यहाँ गाडी नै चिप्लिएर
गाडी चिप्लो बिचमा यत्रो खाल्डा भयो भन्छ होइन, त्यहाँसम्म
होइन, म त अस्ति धर्म भन्नु मैले भनेको थिएँ चल गाडीमा चिप्लियो, गाडी भएन हुन्छ। अब यहाँ मान्छे हिँड्नै छैन।
खाल्डा भयो भन्छ। नमस्कार, लु के छ हौ साथी हो, नमस्कार है, नमस्कार। लु लु जाउँ, लु हेर्दै हेर्दै जाउँ, लु लु जाउँ, लु आउनुहोस्।
आउनुहोस् ल, हामी
देख्दैछु मैले यत्रो रहेछ, अब यहाँ बनाउनुपर्छ है।
हजुर,
लु लु गोङमै गएछ। कहिले गएको हो यो?
यो यसै पोहोरदेखिको पोहोरदेखिको हो यो।
प्रायः गइ नै रहेको छु। पछि गएकै
पोहोर कोरडाँडा झरेदेखिको।
के छ हौ साथीहरू? यस्तो छ बाटो। लु आउनुहोस्, यो सबै बनाउनुपर्छ।
ए उता पर हो, ए यता नि गाडी आउने,
आएको यताको यतै रह्यो।
यता बिचमा एउटा गाडी अल्झिरहेको छ त उता नि, न यता न उता हो।
हामीहरूलाई
तल
त्यही त हो, सबै बोर्डिङ झारिहाल्छौँ होला 30-35 जनासम्म।
फस्याङ फस्याङ गइरहेका छौँ। यहाँनिर बाटोहरू यस्तै छ। स्थानीय हाम्रो साथीहरू सबैजना आउनु भएको छ। यहाँ गाडीहरू यताको यतै उताको उतै बिचमा सब जाम भएको अवस्था कुराहरू आएको छ। र यहाँ अहिले त्यो छ स्थिति। ल बाटो त है, ल भिजिट हुँदैछ।
बर्खामा सबै बन्द।
त्यही त है, बर्खा लागेपछि चाहिँ है
ठ्याक्कै
ठप्पै भइहाल्ने।
त्यो चाहिँ सटडाउन भएको जस्तै हुन्छ 4 नम्बर चाहिँ कि।
अब विशेष गरी चाहिँ के भने यहाँ हाम्रो वडा 4मा होइन सुरु हुने नै मनोटारबाट स्टार्टिङ उहाँबाट जहाँ पनि माथि हर्दिया भनौँ सुमनटार जाने होइन, टाढे जाने, अब याङसिलासम्म नै हाम्रो याङसिलासम्म नै यो चाहिँ ट्र्याक चाहिँ खोलिएको छ होइन।
ट्र्याक।
त्यस भनेको 4 भनेको यो आकारको प्रायः जस्तो लाग्यो मलाई। अब उता हाम्रो जुन वडा कार्यालय खैरेनीटार चाहिँ उहाँबाट चाहिँ उतातिर 4मा स्टार्टिङ भयो होइन। र यताबाट चाहिँ यो पूर्वपट्टिबाट चाहिँ भनेको मनोटारबाट नै छिर्ने हो कि।
ए
त्यो भएको कारणले त्यहाँ चाहिँ प्राकृतिक प्रकोपले चाहिँ अति नै क्षति पुऱ्यायो होइन। त्यही भएको कारणले चाहिँ मेयर साहब पनि आउनुभयो।
हजुर।
अनि हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ।
हजुर।
अनुगमनको लागि मैले एक्सेस गरेको थिएँ, उहाँहरू मान्नुभयो, धेरै खुसी छु है म चाहिँ।
हजुर। जस कस्तो लाग्दैछ जस्तै अहिले एउटा तपाईँले भनेको जस्तो तरिकाले होइन?
हजुर।
विगतमा हामीले कति कुराहरू त्यस्तो प्रत्याभूति गर्न पाइन्न थियो नि त होइन?
हजुर।
अहिले हाम्रो मेयर साहब अहिले ठाउँ ठाउँमा जहाँ दुःख परेको छ, जहाँ गाह्रो परेको छ, त्यहाँ आफै खुद उपस्थित हुनुहुन्छ होइन?
उहाँको कार्यप्रति हाम्रो जहिले पनि सलाम छ।
देवी आधारभूत विद्यालय। ए यो कति क्लाससम्म छ यो?
अहिले 5 क्लास।
ए 5 क्लाससम्म हो? ए ल ल यस्तो छ है बाटो त। चप्पलैमा आउनुभएको छ हजुर पनि फेरि। म मात्रै जुत्तामा आएको छु, यसो विचार गरेको। आमामामा यो
यता होम पाइप होइन, पहिला चाहिँ बाटो सफा गरौँ होइन, बाटो सफा नगरेर
ल सबैजना यसरी लाग्दैछौँ साथी। फाइनली यहाँ पनि यहाँको स्थानीयहरूलाई पनि सबैलाई आउने आश्वासनसहित जानुभएको छ।
हजुर। हामीले सलाम ठोक्दा पनि उहाँले सलामै नपुग्ला जस्तो झैँ हुन्छ, किनकि उहाँले प्रत्येक एउटा गाउँ बस्तीमा पीडा दुःख भएकोहरूलाई चाहिँ उहाँले बुझ्नुहुन्छ क्या। त्यो भएको कारणले उहाँले छोटो समय लिएर आउनु भएको छ होइन। अब जुन हाम्रो यो हाम्रो वडा 5 र 4 को सिमाना जस्तै अब अघि नै हामी अनुगमन गऱ्यौँ, तपाईँ हामी सबै बसेर होइन गर्नुभयो। अनि त्यहाँ पनि अब उताबाट डोजर ल्याउने भन्नुहुन्छ, अब ल्याउने बाटो पनि ठिक छ कि छैन त भन्ने कुरो पनि अलिकति मेरो मनमा चाहिँ आयो कि उहाँहरूलाई चाहिँ मैले एक्सेस गरेर जाउँ न एकपल्ट हेरौँ होइन। त्यहाँबाट पनि भयो भने यता पनि बन्ने भयो नि त। यताबाट 5बाट ल्याउँदाखेरि त असम्भव छ, असम्भवै छ 4बाट ल्याउने त कुरो भयो, 4बाट ल्याउँदा पनि त्यहाँ सम्भव छ कि छैन, यी बाटोको लागि अनुगमनको लागि चाहिँ मैले मेयर साहबलाई हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले एक्सेस गरेको होइन।
अहिलेलाई। हजुर।
जस आउनुभयो हामीलाई खुसी छ, अब विकास हुन्छ, हामीलाई त्यस्तो
अब थप नयाँ मेसिन पनि किन्ने भन्दै हुन्छ मेयर साहबले।
धेरै राम्रो नै, हामी साथ दिन्छौँ।
थप अझ हामीले चाहिँ स्तरीयको लागि अझ थप्नुपर्ने देखियो भन्ने हुन्थ्यो। अनि अब कतिपय त उहाँलाई छ नि त, अब उहाँले जस्तो एउटा बाइक किन्नुभयो नि, यस्तै दुर्गम रिमोट एरियातिर म जानुपर्छ, त्यहाँको जनताको दुःखलाई बुझ्नुको लागि सजिलो हुन्छ भनेर उहाँको पुरानो बाइक बिग्रिएको थियो, त्यही भएर उहाँ लिनुभएको थियो।
हजुर हजुर।
त्यस्तो चिजमा पनि थुप्रै गीत गायो क्या मान्छेहरूले, विरोधीहरूले, हो किन भन्नुहोस् त? अनि त्यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब कस्तो भने उहाँ भनेको सधैँ जनताको लागि होइन अग्रसर व्यक्ति, जनताको दुःख पीडामा सहयोग गर्ने व्यक्ति हुनुहुन्छ उहाँ।
हो हो हो
मेरो आफ्नो विचारमा है, हुन त सबैले आफ्नो आफ्नो किसिमको विश्लेषण गर्ला, भनाइहरू होला होइन, विचार विमर्शहरू होला।
गर्नुभयो कि बिरामी हुन्छ बिचरा, अनि नत्र भने त तपाईँलाई भेट्ने त होइन नै है। अनि भन्नुहोस् न।
अब जुन अब साधन कुरा गर्नुभयो होइन, उहाँ साधन नभए पनि हाम्रो जनताको लागि चाहिँ यति सङ्घर्ष गर्ने हिँडेर भए पनि यति टाढा आइपुग्नु भएको छ, त्यसमा हामी धेरै खुसी छौँ होइन।
हजुर हजुर
उहाँ अब उहाँले जति पनि आफ्नो कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँ हामी काँधमा काँध हातमा हात मिलाएर उहाँले साथ दिनुपर्छ मेरो भनाइ चाहिँ।
हो है।
किन है आज हाम्रो
तपाईँको चाहिँ धरान 4 कि 5? 5 छ।
मेरो 4 हो मनुवाटार यहाँ हजुर, त्यो भएको कारणले चाहिँ मेरो चाहिँ रत्नबहादुर राई।
ए मनुवाटार यहाँ। ए हजुरको शुभ नाम भन्नुहोस् धेरै। रत्नबहादुर राई, मनुवाटारको हुनुहुन्छ है। ल thank you sir, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको विचारको लागि होइन। अब युवाहरू अगाडि बढ्नु पऱ्यो, सबैजना लाग्नु पऱ्यो होइन। यसरी अहिले हामी लागिरहेका छौँ। हाम्रो रत्न सरले भने जस्तै अब लाग्नु पऱ्यो सबैजना है, यसरी विकासको लागि चाहिँ।
काम दिनु भने जाउँ होइन।
ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रैजना स्थानीयवासीहरू पनि आउनु भएको छ, उहाँहरूको उपस्थिति पनि बाक्लो छ। यहाँ काम गर्नुपर्छ, यी सबै झरेको रहेछ। अब बाटो त पुरै अब ब्लक छ, देखिहाल्यो हामीले।
हजुर,
हामी यहाँनिर के भन्छ अरे यसलाई, वाइमा खोलामा आएका छौँ।
वाइमा खोला, वाइमा
यो वाइमा खोलाको बाटो बिल्कुल यहाँनिर तपाईँको चाहिँ नि ब्रेक भएको छ, यहाँनिर टुटेको छ बाटो। तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो ठुलो ढुङ्गाहरू ल्याएर राखेको छ। अब यो पन्साउनका लागि पनि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था देख्छु म यहाँनिर। र मेयर साहब यहाँ आइसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। अब यो बाटोको विशेष गरेर हामी यहाँ आएको थियौँ। हाम्रो नगरको इन्जिनियर साहबहरू, वातावरण विभागका सरहरू सबै आउनु भएको छ। र अब हामी भने यसरी लाग्दैछौँ। यहाँ देखिहाल्नुभयो अब यो बाटोलाई कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ यहाँनिर राखेको छ है। धन्यवाद।
डाइरेक्ट कन्ट्याक्टमा लान्छ।
यो अचम्मै मैले अघि सोध्न लागेको थिएँ कि यो धानको बिल्कुलै बिउ फरक अनि यति ठुल्ठुलो यस्तो यो के धान अरे यसको एकचोटि भन्नु।
हजुर, भटु धान मान्छेलाई चाहिँ यो चाहिँ तपाईँको यहाँ जस अहिलेसम्म खाएको मध्येमा चाहिँ सबभन्दा मिठो नरम, बुढा मान्छेहरू बुढाबुढी मान्छेहरूले खान्छ नि हो, त्यो चाहिँ एकदम क्या त्यो के भन्नु यति
हजुर।
बासनदार
बासनदार एकदम मलाइन क्या, एकदम नरम क्या, मिठो त्यस्तो भटु धान।
मुलायम मिठो। ल भटु धान।
तपाईँको बोटमा त अब अहिले यतिका छ, अलिकति बढ्न बाँकी छ होइन, अलिकति अब जस मङ्सिरमा ठ्याक्क पाक्छ यो धान चाहिँ, एकदम मुलाइन हो क्या धान चाहिँ।
अझै बढ्छ यो। बाफ्रे।
बिरामीहरूले खाने भनेको यही भटु धानै खोज्छ क्या प्रायः जसो।
ल
एक महिना भात खानेले दुई महिना भात खान्छ उम्मेदवारले त भात।
है।
हजुर हो, साँच्चै भने यस्तो नरम क्या यो धान भनेको।
यो माथिल्लो यहाँ छ नि, त्योभन्दा बिल्कुल फरक धान होइन।
जसले खान्छ उम्मेदवारले।
50देखि 55 सम्म लिन्छ
यो
50-55 सय मुरी।
मुरी 20 पातीको।
मुरीकै 20 पाथीको
तपाईँको
मेरो छ नि त्यत्रो छ नि, तर
20 पाथीको 5500।
यो ल मलाई पनि त दुई मुरी उ गरिदिनु।
एकदम मजाले।
ल
लाग्दो रहेछ यहाँ सदन स्कुलमा, प्रायः यहाँबाट सदन निकेतन नै जान्छ।
हो, सदन स्कुल पर्छ। हो हो।
हजुर, सदन निकेतन नै जान्छ। अनि कोचिङ पढ्दाखेरि 6 बज्छ, घर आउँदा त 8 नै बज्ने, कहिले 8:30 हुने क्या।
अनि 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 राति त
अनि त्यो नानीहरू हिँडेरै आइरहेको थियो, मेरै घरमुनिको बाटोबाट आउँछन्।
हो
अनि मैले त्यो नानीहरूलाई सोद्धा त्यसरी भन्नु, हामी कोचिङ पढ्छौँ अनि यसरी रात पर्छ भनेर डर लाग्दैन भन्दा लाग्छ, तर के गर्नु अब आउनै पर्छ भनेर भन्छ क्या।
हो।
हाम्रो त्यो मेन बाध्यता छ।
बाध्यता छ होइन।
अनि यहाँदेखि पनि धेरै माथिबाट पनि पहिला चाहिँ पढ्नुहुन्थ्यो, यहाँसम्मको नानीहरू त अहिले पनि छ।
ए यहाँ
यहाँदेखि माथि माथि यो जुन यो डाँडा देख्दै हुन्छ, हजुर, यो कुहिरो लागेदेखि पारिपट्टि एउटा सानो बस्ती छ, त्यहाँको बस्तीहरू पनि राजभण्डार भन्छ।
यो कुहिरो लागेको भन्दा माथि। के नाम हो त्यो बस्ती चाहिँ? ए राजभण्डार। हो हो।
अनि त्यहाँको मान्छेहरू पनि सदन स्कुल पढ्थ्यो क्या, धाएर पढ्थ्यो क्या यस्तो बाटोबाट।
यहाँबाट सदन स्कुल धाएर।
अनि बर्खाको बेला त बाटोको समस्या भइ नै गयो।
आमामामा,
हिउँदोमा चाहिँ के हुन्छ भन्दाखेरि अब पुस माघमा त कति झमकै रात परिहाल्छ, टर्च बालेर आउनुपर्ने क्या, त्यस्तो अवस्था।
ए रात परिहाल्छ नि, 5 बजे रात पर्छ। आमा,
अनि एकदमै गाह्रो।
यहाँबाट चाहिँ अब बाटो भइदिएको भए त अब यसो स्कुल बसहरू पनि मासतिरसम्म आउँथ्यो कि भन्ने एउटा उयो चाहिँ हुन्छ नि त। स्कुल बसमा अब अलिकति थोरै भए पनि बाटो घट्थ्यो नि त। अब बाटो पनि छैन, स्कुल बस चल्यो भने पनि त्यही अहिले भनेको देवी गाउँसम्म, देवी गाउँ त हाम्रो लागि त आधी बाटो पनि हुँदैन नि त।
त्यही त नि, आधीको आधी बाटो।
पैसा तिरेर बस चढ्नु पनि फाइदा छैन कि त अब अलिक माथिसम्मै भए चाहिँ हो है अलिकति ल है भन्नु।
छैन, छैन।
त्यो भएर मेन अब यो बाटो यस्तो छ। अनि अर्को कुरा भनेको चाहिँ विशेष गरी चाहिँ यहाँनिर बिरामी परिहाल्यो भने, अपरझट भयो भने चाहिँ एकदम टाढो लानु पर्यो भने होइन, अब गाडी छैन, स्ट्रेचर पनि अब कहिलेकाहीँ उपलब्ध हुँदैन, झोलुङ्गोमा बोकेर अहिलेको जमानामा पनि कतिलाई अब त्यस्तो लडिहाल्यो, चोटपटक लाग्यो, प्रेग्नेन्सी भइहाल्यो र हस्पिटल लानु पर्यो भने एकदम गाह्रो क्या।
गाह्रो गाह्रो।
झोलुङ्गोमा बोकेर अहिले पनि लानुपर्ने अवस्थाहरू छ। अब झोलुङ्गोमा बोकेरै लानु पर्दा त्यो अहिले आएको बाटोमा लानु पर्यो भने कसरी लानु क्या हामी? समस्या हो नि त त्यो त।
समस्या हो एकदम।
अब फेरि यस्तो, अब यो बाटो चाहिँ कस्तो भन्दाखेरि हाम्रो मोरङ जोड्ने बाटो, यहाँबाट सिधा मोरङ जोडिन्छ। यहाँबाट मोरङ जोडियो भने अनि रिङ रोड हुन्छ। रिङ रोड भएपछि त अनि माथि उत्तरतिर भन्नु पऱ्यो भने हर्दिया ढाँडे तेलिनपुर हुँदै माथि कन्यापोखरी माथि डाँडा बजार निस्किँदै धनकुटा जोडिन्छ यो बाटो। अनि यसरी जोडियो भने त रिङ रोड हुन्छ। रिङ रोड भयो भने त विकास त केही न केही हुन्छ नि त। मोरङ उता केराबारी गाउँपालिकाको मान्छेहरूले पनि पहिल्यैदेखि भनिसक्नु भएको छ कि यो बाटो चाहिँ यदि तपाईँहरूले बनाउनु भयो भने राम्रो यदि भयो भने चाहिँ हामीले यही बाटो छोटो पर्छ नि त, सर्टकट पर्छ। उहाँहरूलाई त केराबारी पुगेर उहाँ बजार यहाँबाट त छिटो हुन्छ।
फेरि यता घुम्नुपर्छ नि त होइन,
त्यही भएर उहाँहरूले पनि धेरैचोटि कुरा चाहिँ राख्नुभएको उताको मान्छेहरूले मैले सुनेको पहिल्यैदेखि, तर अझैसम्म विडम्बना हाम्रो चाहिँ हुन सकिरहेको छैन क्या। त्यो भएर
मैले पहिला पनि एकचोटि यो बाटो भिजिट गरेको थियौँ हामी मेयर साहब गत साल पनि। अनि हामी त्यो पर के अरे खदम खोला छ नि त्यहाँ उतापट्टिको केराबारीको त्यो यतापट्टि छ नि, त्यहाँसम्म पुगेका थियौँ। अनि यो बाटो चाहिँ एकदम सर्टकट, एकदम राम्रो बाटो छ भनेर कुरा आएको थियो।
सर्टकट छ नि निकै। अब हामीलाई त्यहाँनिर मनटार अहिले तल जुन चाहिँ बाटो अहिले देखाउनु लानुहुन्छ तल त्यो पहिरो भनेको तल हो, त्यो मनटारको बाटो अहिले दुःख दुःख अटो आउँछ होइन, अहिले त त्यो पनि छैन, बन्द भयो। अनि त्यो बाटो आउनु र अहिले जुन तपाईँहरू बाइकबाट आउनुभयो त्यो बाटो त धेरै छोटो हो क्या। किनभने त्यो बाटोमा हामी अटोमा आयौँ भने कमसेकम पनि 400 देखि 500सम्म रिजर्भमा यहाँसम्म ल्याइदिनुहुन्छ हाम्रो यहाँ स्कुलसम्म। तर हामी मनटारको बाटो घुमेर आउनु पर्यो भने चाहिँ 1000देखि 1500 लिइ नै हाल्नुहुन्छ क्या। अब 1000देखि 1500 भनेको त यहाँदेखि त काठमाडौँ पुग्ने भाडा हो नि त। अनि फेरि गाउँमा बसेर सबै धनी पनि छैन गाउँलेहरू भनेको 1000देखि 1500 तिर्न सक्ने अवस्था पनि त छैन नि त।
छैन।
त्यो भएर यो बाटोलाई चाहिँ अलिकति भयो भने हामीलाई सुविधा हुने चाहिँ हो। अब हेरौँ के कतिसम्म हुन्छ।
ल कस्तो डेन्जर फेरि गएको रहेछ त नि, आम्मा निकालेर ल हेर्न सक्नुहुन्छ यहाँनिर। अच्छा
अब यसले अब तपाईँ हामी पनि अघि कुरा गर्यो, अब उता यता चारबाट डोजर ल्याउने तपाईँहरूले भन्नुभयो, त्यही पनि एउटा निरीक्षण गरौँ भनेर अब यो अवस्था यस्तो छ होइन।
सही।
अब हेर्नु न यहाँ कसरी लिएर आउने, माथि योभन्दा माथि पनि एउटा सरस्वती डाँडा भन्ने माथि छ, उतातिर पनि बाटो एउटा ट्र्याक खनिएको छ। यसले खनौँ भने उतालाई उता पनि चाहिँ क्षति पुग्ने भयो कि त्यो भएको कारण यता योभन्दा माथि बाटो पनि छ, त्यो भएको कारणले सुमनटार अब तपाईँको याङसिनासम्म जोडिने बाटो यही हो।
यो लाउनु पर्ने भयो अब यहाँ त।
कि त अब जाली नै हालेर ढुङ्गा उठाएर तल यो सबै फालेर यो सबै माटो फाल्नु पर्यो अनि यो जाली हालेर चाहिँ हुन्छ कि भन्ने
हो,
गर्न सकिन्छ भन्ने हेर्नुपर्छ।
तत्काल त खोइ अब
गाडी आउने मान्छे छैन।
मलाई जानको
वाइमा
आज छैन, आफन्तहरू आउनेहरू पनि यस्तो भइगयो बाटो पनि।
मलामी जानुपर्ने है।
हजुर।
ओहो।
अब हिँड्ने त फेरि गाडी लिएर आउनु टाढा टाढाको समस्या परिगयो नि।
उहाँहरूको आफन्त फेरि सबै उता बजारतिरै छ, तरातिर हुनुहुन्छ, कोही बेलबारी, कोही बजारमै बस्नुहुन्छ। अब त्यहाँबाट आउनु पर्ने बाटो
कोही रमाइलो, यस्तो छ, कोही अन्त नि मधेसतिरै बढी छ, धरानतिरै छ। अब यो गाडीमा आउने
दुख बिमार पर्दा पनि समस्या, मरौमा पनि समस्या, कुनै एउटा अर्को कार्यमा आउन पनि समस्या।
हेर्नुहोस् त उहाँहरू आउनुहुँदैछ
हिँडेर अब है।
ए उहाँहरू त्यहाँसम्म चाहिँ टेम्पोमा?
हजुर, यहाँसम्म टेम्पो, र जति पनि उता गाडी चल्ने यही बाटो चल्ने, यहाँ चाहिँ फसेपछि चाहिँ सबै
अब त्यहाँबाट उहाँहरू हिँड्दै आउनु पर्ने।
अब उहाँबाट हिँड्दै आउनुहुन्छ, यहाँबाट चाहिँ उहाँको गन्तव्य कहाँ उहाँ अनि यो सानो यो मास्तिर मेरो बोर्ड छ सानो बाटो, त्यो बाटोबाट चाहिँ माथि भलिबल ग्राउन्डमा निस्किने, यहाँ सरस्वती डाँडा हुँदै पल्लोपट्टि जाने एउटा सानो ट्र्याक खोलेको छ होइन।
यता माथिबाट फेरि
त्यो अहिले चाहिँ विकल्प चाहिँ हामीले के छ है खोजिरहेको छौँ।
माटो त्यस्तै छ, त्यहाँ पनि त्यस्तै छ, त्यो माटो त्यस्तो
हजुर, यहाँ
मनुवाटार।
हजुर, मन हटाएर हजुर।
र टेम्पूबाट उत्रेर अब फेरि पैदल हिँड्नुपर्ने बाध्यता।
अब आधी घन्टा लागेर
त नि दामी हुन्छ नि त, साह्रै मजाको अमला पर्छ त। लु लु, ओहो भेरी गुड, खानुपर्छ, भोक मरिहाल्छ नि। अनि लु लु, गजब गजब। ए लागोस् न, केही हुन्न, झारिदिनुहोस्, हलाइदिनुहोस् बरु। हो बास बास, हो लु, इनफ इनफ इनफ। आमा।
पैसा लाग्छ नि तल त।
अनि
किलो त हाम्रै हातबाट
ल यहाँ त हामीहरू
उनीहरूले त 100 रुपियाँ किलो बेच्दो रहेछ 100 रुपियाँ किलो
है। यो त अनि भयङ्कर औषधि हो नि, खतरा तरिकाको। यहाँ अमला पो टिप्न थाल्यो है साथीहरू। आमा
60-70 बेचिरहेको छ
है किलोको।
Thank you भाइ।
ल धन्यवाद।
यति त मेरो म कर्तव्य निभाइहाल्छु।
कर्तव्य निभाइहाल्छु नि है। ल गजब आयो।
एकदम मनपर्ने चिज हो नि सर।
टिप्नुहोस् टिप्नुहोस्। ल एकदम मनपर्ने चिज है। ल है साथी हो, अमला पनि पो टिपियो है दर चाल्ने। ल अब अमला खाँदै जाने हो। कस्तो मजाले फल्छ है। आमामामा, हेर्नुहोस् त, नेपालको भूमि कसले भन्छ यस्तो केही हुन्न भनेर। ल यसलाई अब दुई पखालै हुन्छ मुखैबाट। ल गजब छ है साथीहरू। यता देख्नुहुन्छ तपाईँहरूले है, बाटो भत्केको छ यहाँ, रिसेन्टली हेरिहाल्यो हामीले होइन। अरे उ त्यहाँ त के को त्यो यो? ए धमिरा थियो। अम्बो म त धमिराले खनेर है। बाफ्रे यस्तो चिज हुँदैछ ल।
ए ल लाग्नु है, ल यतै बस्नेहरूलाई चाहिँ।
ल सबैजनालाई युवा भाइहरू अब खेल्नुपर्छ दरो चालले,
ल ल यहाँ खेलकुदमा हामी के हुन्छ अब सहयोग गर्छु।
जाली साली लाउने, ढुङ्गासुङ्गा गर्ने होइन।
सामान अलिअलि खेलकुदको सामान पनि दिनुपर्छ।
मेयर सरसँग भन्दा हुन्छ त्यो खेलकुदको सामान चाहियो भने यताउति गरेर होइन। खेलकुदबाट अब के छ त, हाम्रो लागि त हो नि होइन। ल सबैजना लु भाइ, ल फेरि आउँला है। ल
हिजोको माल ल के अरे अब काम गर्नुपर्छ है। Thank you. होइन हुन्छ, गर्छौँ हामी है।
त्यसमा कुनै दाग छैन नि, भित्री मनदेखि नै एउटा जोस गरिदिनुहुन्छ भन्ने चाहिँ अब होइन, गर्नुहुन्छ भन्ने चाहिँ
काम त गर्नै पर्छ, काम चाहिँ गर्नै पर्छ, काम नगरी त हुँदैन। यो बाटो भनेको कि
होइन।
त्यही त तलबाट खन्दा त
त्यो टर्निङ हानिकन यहाँ निकाल्दा ठ्याक्क निस्किन्छ कि।
ए यो तलबाट?
हजुर, त्यो टर्निङ छ नि त्यो।
तर त्यसको लागि चाहिँ यहाँ फेरि वनसँग उ गर्नुपर्छ।
हजुर त्यो अनि
धेरै झन्झट। वनले त फेरि
यो बाटो त बग्दै पछि बग्छ,
जुनी फालिदिन्छ वनले।
गाह्रो
वनले चाहिँ जुनी फाल्छ, जुनी गाल्ने काम हो। सखुवा छ भनेपछि सक्यो।
सखुवा त
सखुवा रहेछ।
अन्त हो नि, यो देखेपछि त है।
ल
हजुर, मैले यो ग्राउन्डको कुरा गरेको।
यसमा के छ?
यो ग्राउन्ड चाहिँ के छ भने बग्छ कि अलिअलि यसमा पनि जाली हालिदिनु पऱ्यो अलिकति भाइहरूलाई चाहिँ होइन, अलिक उयो हुन्छ नि त।
ए युवाहरूलाई।
हजुर, युवाहरू भाइहरूलाई यही ग्राउन्डको लागि हेर्नु त अब भत्किएर यहाँ अलिकति जाली हाल्यो
दिदी भन्नु त, बोलाउने नि, सबैलाई बोलाउने, सबैलाई बोलाउने। होइन होइन, ऊ के अरे राजनजीलाई भन्नु न, पत्र सबै बनाउनु है भनेको छु मैले। अब आउनु बित्तिकै साइन गरेर जानुपर्छ।
सानोतिनो जाली हाल्यो भने त राम्रो हुन्छ नि, बग्दैन होइन। मैले त्यही भन्नु खोजेको, यो ग्राउन्ड हाम्रो त माथि ठिकै छ, अब त्यो अलिअलि उयो
ल म उ गर्छु।
यहाँ चाहिँ भन्नु पर्ने
आउँदाखेरि भलिबल खेल्ने माथि अघि हेर्नु पनि त्यो त राम्रै छ, त्यो त पर्दैन। यो ग्राउन्डको लागि चाहिँ अब तपाईँहरूले नै अब यसो चालिदिनु पऱ्यो, केही अब गरिदिनु पऱ्यो।
यहाँ यो पनि फेरि यहाँ पनि जालीकै काम रहेछ।
हजुर, जाली हाल्यो भने यो थाम्छ क्या, थामिनु चाहिँ
जाली भत्किएर जाने चाहिँ ठाउँ रहेनछ
भत्किएर जाने ठाउँ छैन, यहाँ जाली हाल्यो भने राम्रै हुन्छ।
माथिको पानी बेला भएर आएर चाहिँ खोलिने हो यो।
त्यही भएर यसको लागि नै अब तपाईँहरूले
यो गरेर फेरि बाटो पनि बिग्रिन्छ। यो यसको लागि चाहिँ धेरै लाग्दैन, हुन्छ भइहाल्छ। हाम्रो कता जानु? ए माथि पुग्नु।
जाली इस्टिमेट थप्ने बेला।
यस्तोमा बस्नु हुँदैन दिदी।
ओहो।
कमजोर छ उहाँहरूको।
यो अहिले भर्खर धेर भएको छैन, यो लगातार 3 दिन सरासरी पानी परेको झरीले चाहिँ यस्तो गरेको छ।
हो। तपाईँको जग्गा यता कहीँ कतै छ कि छैन?
हाम्रो यही हो। यो अस्ति यो गएको असारमा यो घुरेनतिर गएको हो। पहिला राम्रै थियो, यो ठुलो काल्न
पहिरोले झरेको,
असारमा असारको 20-25 24-25 तिर यस्तो भएको असार महिनाको। यो यता अनि यो घर
यो त आँगन मजाको थिएछ है यहाँनिर।
त्यो बाख्रा खोर उता पनि त्यो त ढाँदै गएको छ उपर परैसम्म गएको।
डेन्जर रहेछ नि त।
तलैदेखि नै यता पहिरो गएको छ।
भनेपछि त्यो पहिरोको कारणले हो
यही कारणले पहिरो, यो चर्चको मुनि यता पनि कान्छी यता पनि।
तपाईँ त सरिहाल्नु दिदी यहाँ बस्नु हुँदैन।
यो त बिस्तारै जमिन धसिँदै गएको।
त्यो त हो। अनि आम्मामा स्टेप स्टेप तल हेर्नुहोस् त, यो म त कहाँ त धस्किएको रहेछ सबै यसरी।
तपाईँको नाम?
मेरो नाम शान्ति माया राई।
ए, कति वर्ष पुग्नुभयो?
खै वर्षै थाहा छैन।
को को बस्नुहुन्छ यहाँनिर?
हामी अहिले मेरो नानीहरूसँग 5 जनाको जन छौँ।
तपाईँ अनि छोरी छोरा?
म आमा अनि मेरो नानीहरू 4 जना। मेरो साइला छोरा बिमारी छ, तल देउरालीमा 10 घरेमा बस्दै हुनुहुन्छ, उतै उसको दिदीले ऊ स्याहार्नुहुन्छ।
अनि राति यहीँ बस्नुहुन्छ? डर हुँदैन?
डर त लाग्दैछ नि, दिन निन्द्रा आउँदैन राति। त बिजोग भइराखेको छौँ ल 2-3 दिनको।
यस्तो है, हेर्नुहोस् त यहाँ घर पहिरोले है यस्तो अवस्थामा पुरा लानु लागेछ उहाँहरूको घर। यता अर्को ठुलो पहिरो फेरि कहाँनिर हो?
यो त्यस्तै माथि त्यस्तो खाले
त्यही त, यो एकदम धस्किने ठाउँ रहेछ। ल हेर्नुहोस् है साथीहरू, बाफ्रे यो कत्रो पहिरो।
यहाँ त तलसम्म त यहाँ मुनि खोला पसेको छ क्या, अघि जुन हामीले माथि खोला हेऱ्यौँ नि त्यो खोलामा पसेको छ।
उता पल्लोपट्टि एउटा खोलामा अघि देखेको आमामामामा।
खोला, त्यसले गर्दा यो यहाँ कम्ती मजाको जग्गा थियो पहिले टुङ्गै गएको।
है,
अब यताको चाहिँ मेरो जग्गा हो, त्यस्तो तान्दैछ।
ए उतापट्टिको आमामामा, यता माथि यो अब डाँडाको चर्चलाई नि क्षति हुने भएछ, डेन्जर पुगिसकेको छ। ओहो लिएर यता तल तल है सबै उतातिर परतिर पहिरै पहिरो।
के अरे खोइ इन्जिनियर
महेश, महेश यता आउनु।
यहाँ के गर्न सकिन्छ? के छ?
तत्काल बाटो खोल्नलाई के गर्ने भन्नुहुन्छ?
के यताबाट खोल्ने हो?
होइन,
यता पनि बाटो छ, यो बाटो खनिसक्यो, फेरि यता भयो भने यो सबै लान्छ।
कता बाटो छ?
यहाँ माथि
सरस्वती डाँडा भन्ने अर्को बाटो छ, यता खन्यो भने यो फेरि झर्ला कि भन्ने, अर्कोले पनि क्षति पुग्ला कि भन्ने।
यही बाटोलाई चलाउनु पर्छ। कहाँ
अब यो बिना त अब यो त अब टाइम लाग्ने भयो नि त फेरि।
होइन, विकल्प छ भने यदि माथितिर क्षति पुग्दैन भने ठिकै छ।
सुन्नु न यहाँ मेरो कुरा, म चाहिँ कस्तो मान्छे हो भने नि, म चाहिँ सुन्नु मेरो कुरा सुन्नु ल। म चाहिँ कस्तो मान्छे हो भने मैले हेरेपछि काम गर्नुपर्छ।
हजुर।
होइन, म त्यो गफ छाट्ने मान्छे होइन है, त्यो खालको मान्छे हो। अब मैले हेरेँ, मैले त काम गर्नु पर्यो, कसरी गर्ने?
मुनि जाली हालेर माटो पोल्दाखेरि गाडी चल्छ क्या।
हेऱ्यो, हेरेर गयो मात्रै भयो त ठिकै छ।
दुई स्टेप तल हाल्नु पऱ्यो क्या, मुनि जमिन
त्यही माटो बरु माथि
हाल्नु पऱ्यो।
हजुर। यो हिउँदो पनि अलिअलि पानी भइरहेको छ कि, यसो म पहिला पनि आएको थिएँ, सिम जस्तो छ। त्यसो
अहिले तत्काल के गर्न
सकिन्छ? जाली लगायो,
जाली लगाएर जाली लगाएर
अहिले तत्काल जाली लाउन सम्भव छ?
छ
छ?
15 मिटर जति।
एकचोटि हेर्नुहोस् न सर, फेरि यो बग्ने हो कि
होइन,
खोलिदियो भने उताको बिस्तारै गर्न सकिन्छ नि त।
मेन चाहिँ किन भने यही बाटो हो,
मेन लाइन सप्लाई लाइनै पक्रे।
यो माटो चाहिँ
यही माथि
ल्याउनु पर्यो यताबाट। टिपर आउँदैन ट्र्याक्टरमा।
टिपर पनि
सबै मिलायो भने मात्रै
तल साउनेसम्म चाहिँ
तर यो सबै मिलाइराख्नलाई त समय लाग्ने हो नि त।
पहिला यहाँ जाली लगाएर बाटो ओपन गर्ने, अब पछि यो बाटो दबियो भने फेरि थप्नु पर्ला, त्यसलाई थप्नु के गर्नुपर्छ भन्नुहोस् नि।
तत्काललाई चाहिँ यहाँनिर खन्ने, जेसिबी त आइपुग्छ नि त यहाँ, बाटो बनाउँदै आयो भने त्यो त खनेर जाली लगाउने, अनि जाली लगाइसकेपछि माटो यो होइन सेउतीको मिक्स गिटी ट्र्याक्टरमा ओसारेर लगाउने होला होइन।
जाली कस्नु आइपुग्छ।
त्यस पछाडि ए त्यहाँ अनि त्यसपछि मात्र यो खोलिन्छ, यो अलिकति हुन्छ। अब यो पुरिएपछि मात्रै न यता जाने किनभने जेसिबीलाई त बोकेर लानु सक्दैन, अलिक टेम्पो त सकिएन होइन।
हो,
यत्रोजनाले ल्याउँ त यहाँसम्म
दुई लेयर लाउनु
अनि एउटा यो ग्राउन्डहरू हेरिहाल्नु होला, यहाँ मर्डरको पनि त्यहाँ जाली सालीको
10 त तलै जान्छ।
यो माथि यहाँ हेर्नुभयो नि, यहाँ
कति दुई लेयर कति लेयर हाल्दा?
त्यो गरौँ ल। अनि
लेयर हाल्दा तल त 10 त हाल्नै पर्यो जगको लागि। यो त यो लेदो छ यो।
ए इन्जिनियर भाइ, अहिले नै हामीले यसो उ गरौँ कि त भाइहरूले पनि साथ दिन्छ कि भरे भोलि फेरि फेरि भरे भोलि नाप्न आउने
नापिहाल्नु होइन, नापिहाल्नु
हुँदा
कि छुट्टै आउने कि भनेर
होइन। एकचोटि अब
ए टेप उहाँ छोड्नु फेरि
नापौँ। खोइ फिता छ?
फिता तलै छोडिहाल्यो, खोला खोल्छौँ।
20-25वटा जाली लाग्छ हौ यहाँ।
15 मिटर छ त्यहाँसम्म, त्यहाँदेखि होइन। अस्ति पनि तल, अस्ति नापेको छु सर, यता यो सबै नापेको।
कतिवटा जाली लाग्छ?
यसो यता पर 5 या 15, 5 10 10 तलै जाने भयो, 10 अनि 14-15वटा जाली जाने।
कति बाई कति?
3 बाई
3 बाई 1 को अनि 2 को माथि।
3 1 1।
हजुर।
3 1 1 को कतिवटा जान्छ?
10वटा।
10वटा। अरू?
अरू 2 को।
2 कतिवटा?
5वटा।
5वटा। 10 15, 15वटाले पुग्छ?
पुग्छ।
अनि यता यता पनि हाल्नुपर्छ होला नि,
अहिले
अहिले तत्कालको लागि चाहिँ यो बाटो चाहिँ खोल्नु पर्यो।
त्यो बाटो यता डोजर पठाउनुलाई क्या।
अनि यो दबियो भने फेरि थपौँला त्यसलाई।
त्यसलाई पछि बिस्तारै गर्दा भयो नि यता गर्दा।
अब झर्दैन अब त।
ल त्यो गरौँ न त, यो नगरी भएन। अब यो म त पुरेको मात्रै होला भने त भत्किएकै
बनाउँदा चाहिँ एकदम मजबुतै।
त्यो ग्राभेलको लागि पनि तलैबाट ल्याउनु पर्छ।
यो त बिजुलीको पोलै झर्न आँटेको रहेछ।
यसको कालो तारको लागि पनि सिफारिस गरिसकेको छ, यो सबै जङ्गल जङ्गल छोडेर जान्छ भनेर। अब उहाँहरूले कहिले
कालो तार भनेको इन्सुलेटेड,
त्यसको लागि सबै सिफारिस गर्छ कि मेयर साहबले एकचोटि कल गरिदिनु भयो भने
झन् राम्रो हुन्छ। अनि यो
नाङ्गो
हजुर हजुर। अब रुख बिरुवा धेरै छ, फेरि कालो लगायो भने राम्रै हुन्छ भन्ने।
हामी जाली भरे नगरपालिकाबाट उठाउने
यो तर कालान्तरमा फेरि उँधो चाहिँ
होइन सर्छ, त्यो त अहिले टेम्पोररी मात्रै हो त्यो अहिले चाहिँ
कालान्तरमा त्यो यो यता नआउने नै भयो कि त्यो फेरि यहाँ पानी उम्रिँदो रहेछ होइन।
हजुर।
यो
त्यो त हिउँदो पनि पानी यस्तै यस्तै यस्तै
सिम सिम परेको हो यो ठाउँ चाहिँ। अब
यस रसिरहन्छ पानी चाहिँ, ठुलो पानी चाहिँ हुँदैन, यो कुवा रहिरहन्छ।
ठुलो चाहिँ हुँदैन, यस्तो यो कुवा रहिरहन्छ, पानी बग्दैन नि, यत्तिकै हो यो।
यहाँ अस्मिता सिस्टर हुनुहुन्छ, अत्यन्तै सक्रिय हगि
सक्रियता के भन्नु, गाउँठाउँमा सकेको यसो बोलिदिउँ केही भनेर नि दुईटा शब्द।
आफ्नो ठाउँमा अब यस्तो छ नि त, वास्तविकता बोल्नुभयो नि त तपाईँले, जे छ त्यो बोल्नुभयो, जुन चिज तपाईँले हिजो फेस गर्नुभयो, भोग्नुभयो होइन, अब त्यो चिज आउने चाहिँ जेनेरेसनले आउने भाइ बहिनीहरूले नभोगुन् भन्ने त हो नि होइन, जहिले पनि।
हजुर।
अनि कस्तो लाग्छ जस्तै हाम्रो मेयर साहबको एउटा एक खालको हुन्छ नि उहाँको विचार अनि उहाँको दृढ भन्छ क्या, कुनै पनि कुराहरू चाहिँ गर्छु भनेपछि लाग्नुहुन्छ नि त।
हो, त्यही कुरा मैले पनि देखेको छु। आजसम्म म कुनै पनि मेयरसँग यसरी प्रेस भएको थिइनँ। हुन त मैले थाहा पाए अनुसार हाम्रो पहिला तारा सुब्बा हुनुहुन्थ्यो, अनि मन्जु भण्डारी हुनुभयो, त्यसपछि तिलक राई हुनुभयो। तर अहिलेसम्म हाम्रो मेयर साहब हर्क सर जस्तो चाहिँ कसैले गर्छु भनेर त्यसरी अठोट गरेर यसरी जनतासँग चाहिँ खुलेर चाहिँ उहाँहरू चाहिँ अब मेयर भनेपछि चाहिँ हामीलाई पनि बोल्नु अलिकति हुन्थ्यो नि त, डरै हुने खालके। त्यो डराउने वातावरण चाहिँ उहाँले दिनुभएको छ जस्तो मलाई लाग्दैन। जे होस्, केही हामीले पनि
जस्तै हरेक मान्छेले उहाँलाई भेट्न सक्नुहुन्छ आएर होइन, कार्यालयमा, कार्यालय समयमा होइन। अब पहिला पहिला त्यस्तो कुराहरू धेरै गाह्रो पनि पर्थ्यो नि त।
गाह्रै हुन्थ्यो लाग्छ मलाई।
गाह्रै हुन्थ्यो जस्तो अहिले चाहिँ जस्तो उहाँले एउटा जस्तो हामी त अब धेरै लामो सङ्गत पनि भयो होइन, कस्तो हुन्छ भने उहाँले चाहिँ कुनै पनि गर्छु भनेपछि नि त्यो चिज चाहिँ अहिलेसम्म मैले यस्तो थाहा छैन कि नगरेको कुरा नहोस् होइन। अनि त्यो कुरालाई चाहिँ कतिपय मान्छेले चाहिँ घमण्डी भन्छ क्या, तर त्यो मेरो सङ्कल्प आत्मविश्वास हो, दृढ सङ्कल्प हो भन्नुहुन्छ क्या उहाँले।
त्यो त मान्छेमा हुनु पनि पर्छ जस्तो लाग्छ क्या मलाई, किनभने अहिलेको जमानामा त्यतिको ढिट नगरिकन गर्छु भनेर आउने जस्तो तस्तोले त गर्न सकिरहेको छैन नि त। अब किनभने भ्रष्टाचार गरिरहेछ कति कुरामा होइन, गर्छु मात्रै भनेर पनि गरिरहेछ। तर जुन हाम्रो मेयर साहबले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हामी पनि एकदमै खुसी छौँ क्या। अब जे होस् होइन, अझै सहरी क्षेत्रमा त उहाँले धेरै गरिसक्नुभयो, तर अब अलिकति हाम्रो यो विकट पहाडलाई पनि हेरिदिनु भयो भने अझ हामी पनि यहाँको बासिन्दाहरू जे भए पनि अझ हामीलाई पनि अलिकति हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ क्या।
मान्छेहरू फेरि कस्तो हुँदो रहेछ भने उहाँ चाहिँ फेरि ठ्याक्कै अघि पनि भन्नुहुन्थ्यो, म त गाउँघरमा हुर्केको मान्छे, यस्तै ठाउँमा खेलेर हुर्केको मान्छे, यस्तै ठाउँलाई अझ हामीले विकास गर्नुपर्छ भन्ने हो। किनभने सहर केन्द्रित विकासले गर्दाखेरि मान्छेको जनघनत्व सहर केन्द्रित हुने भयो, उत्पादनमा मान्छे नलाग्ने होइन। अनि अब सेवा सुविधाको हिसाबले पनि त सहरीकरण सहरतिरै मान्छेहरू जाने भयो नि त।
हजुर हजुर एकदमै।
अब यहीँको हेर्ने हो भने हेर्नुहोस् त, अब यहाँ तपाईँहरूको अहिले बिरामी अघि भन्दै हुन्थ्यो मलाई होइन, अब बिरामी केही भयो एउटा सिटामल दबाई ल्याउनु पऱ्यो भने भरे बाटो छैन, स्थिति त्यो छ होइन।
यी धान हेर हरा हरा एकदमै। हजुर हजुर
त्यस कारणले गर्दाखेरि जस अगाडि पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने उहाँको पहिलादेखिको। अब अहिले 20 नम्बरतिर हामीले त्यो लगभग लगभग त्यतातिरको सबै कुराहरू सक्यो पनि होइन, अब 4लाई गर्नुपर्छ।
हजुर हजुर हजुर, हेरिरहेको छु मैले बिचमा धेरै उहाँ हामी हुनुभएपछि धेरै ठाउँ पिच भइसकेको छ त्यो बाटोहरू मैले हेरिरहेको छु।
हो, बाटोहरू हो, सर्दो हो हो हो,
त्यो तल के अरे सर्दोको तल्लोको पुलदेखि मासतिर मासतिर धेरै पिच भइसकेको रहेछ। अब यसो अब चाहिँ चारतिरको पालो होला जस्तो लाग्दैछ।
अवश्य पनि 4लाई पनि एकदमै हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो यो कुरा भइरहेको छ क्या, हामीहरू कुरा भइरहेको छौँ। अनि अब हामीले त्यस्तो ठाउँलाई चाहिँ विकास गर्नु पर्यो होइन, जहाँ चाहिँ विकास नभएको होस्।
हजुर हजुर
खालि सहरमा अब भोट त्यहाँ हुन्छ नि त फेरि, किनभने पोलिटिक्सको चाहिँ के एउटा नर्म्स हुँदो रहेछ भने जहाँ जनघनत्व छ त्यहाँनिर मान्छेको मन जित्ने अनि भोट जित्ने।
हजुर, फेरि यसो अलि हजुर हजुर भोट जित्ने हजुर छैन।
अब यहाँ त टाढो टाढो हुन्छ भनेर चाहिँ एक खालको त्यो हुन्छ नि त।
हजुर, यहाँ फेरि जनसङ्ख्या पनि छैन चारमा त्यति, तर अब बाध्यता छ नि त मान्छेलाई।
जनसङ्ख्या कम
अब सबैतिर सहरमा जग्गा जमिन छैन, उहिलेदेखि पुर्खाले राखेको बाउबाजेको अलिअलि जो भएको खेतीपाती यहीँ छ, बसेको यहीँ छ।
छैन गरेर यहाँ आएको। हो हो
त्यो भएर अब हामीलाई बाटो चाहिँदैन भन्नु पनि सकिएको छैन क्या। अब यहीँ आउनुपर्ने छ, नगरी भएकै छैन।
हो हो हो
त्यो भएको कारणले चाहिँ हाम्रो यो चाहिँ पहिलो प्राथमिकता।
हो हो
अब अरू सुविधा त परको कुरा होइन, बाटो चाहिँ मेन चाहियो क्या।
हो हो चाहियो,
मैले मेरो विचारमा अब अरू त पाएकै छैन। अब कति अब एउटा भन्दैछ त नुन किन्नुको लागि पनि 2 घन्टाको बाटो अझै पनि हिँड्नुपर्छ।
पर्छ पर्छ अवश्य।
त्यो भएर अब बाटो त कमसेकम भयो भने लौ यसो खुर्र यसो बाइक साइकमा गएर टेम्पू स्याम्पूमा गएर सजिलोसँग चामल सामल ल्याउनु पनि त सकिन्छ नुन तेल सकेको बेलामा।
सक्यो। हो हो
त्यो भएर चाहिँ हाम्रो बाटो चाहिँ पहिलो प्राथमिकता हो। तर अहिले चाहिँ गाडीभन्दा पनि यसो काहीँ काहीँ खोलातिर चाहिँ पाइला राख्ने नै नहुँदा पो गाह्रो छ।
त्यही त अनि कस्तो डेन्जर, अब हिँड्न सक्ने स्थिति छैन भनेपछि त त्यो त अनि।
त्यही भएर चाहिँ हजुर विशेष गरी चाहिँ अब हामी फेरि खेतीपाती गर्ने मान्छे अनि कृषिमा एकदमै हाम्रो यहाँबाट सागसब्जी सायदै सबैको भान्सामा पुग्छ होला जस्तो लाग्छ क्या यहाँको सुमनटारको सागसब्जी।
हो हो पुग्छ पुग्छ अवश्य पनि। हो हो सुमनटार भए एकदमै साग भन्यो सुमनटार सबै कुराहरू आउँछ क्या तल।
किनभने हजुर सागसब्जी सबै कुरा हुन्छ।
हो बिहानको कुरा झन् मार्केटमा होइन।
हजुर
म चाहिँ फेरि कस्तो पनि भन्दाखेरि यो सब्जीहरू पनि मेरो आफ्नै एउटा पसल पनि छ, म आफै पनि बेच्छु पनि।
हजुर
बिहान म 4 बजे उठ्छु जहिले पनि, अनि बिहान त्यो पुरानो बजारतिर सब्जी हुन्छ नि त, त्यहाँनिर कहाँको सब्जी भन्दाखेरि सुमनटारको भन्छ क्या धेरै छ।
हजुर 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 सुमनटारको आउँछ नि, टन्नै हुन्छ यहाँनिर।
हो
अब अहिले पो यो धान लगाइरहेको छ र न त यो धान उठाएपछि सबैमा सब्जी नै सब्जी हुने हो नि त।
हो सब्जी हो हो हो
अब अहिले पनि छ मान्छेहरूको यो धान नलगाई नलगाई पनि कतिले सब्जी लगाउँछ।
लाउँछ लाउँछ।
अनि अब त्यो सब्जी लगाउँदा चाहिँ विशेष गरी अब सब्जीले त फेरि टिप्ने बेला भएपछि त त्यो त बसिरहँदैन नि त मेन कुरा त।
हो
अनि अब बेच्नु लाने बेलामा, टिपेर राखेको बेलामा बाटो नभइदिँदा चाहिँ घाटा चाहिँ हामी किसानीलाई नै हो क्या। त्यस्तो सब्जी लाउनु यति मेहनत गर्नुपर्छ, यति मेहनत गरेर मलजल भनेर एक दुई पैसा हुन्छ कि भनेर यहाँको मान्छेले गरेको हुन्छ। अनि बेच्नु लानु नपर्दा त धेरै नै घाटा भयो नि त।
त्यो त यही कुरा मैले धेरै ठाउँमा भन्ने गरेको पनि छु। कमसेकम कृषि सडकहरू होइन, सानो भए पनि च्याट्ट राम्रोसँगले बनाइदियो भने नेपाली उत्पादनहरू, अब हामीलाई यहाँको सामान चाहिँ तपाईँको पुर्याउनु त्यहाँ बजारसम्म छ, अब कहाँ त्यो तपाईँको सात समुद्र पारीको सामान यहाँ हामी धरानमा अथवा बजारमा बिक्छ नि त, लिएर खाइरहेको छौँ।
लिएर खाइरहेको छौँ। अहिलेकै कुरा गर्दा चाहिँ कस्तो लाग्छ भन्दा नि, अहिले यो जुन धेरै वर्षाको कारणले बाढी आएर कति बाटो ब्लक भयो नि त, महँगी कति बढेको छ सरलाई नै थाहा छ नि त अहिले, होइन? अब त्यो यहाँबाट प्रायः सबै ठाउँबाट सामान जाने भए त त्यस्तो महँगी पनि हुँदैन।
रिसेन्टली हिजो मात्रै मैले एउटा भिडियो बनाएर हालेको छु होइन, मेरो समीर तामाङ ड्रास्टिक भ्लगमा 300 रुपियाँ मुठा धनियाँ छ।
हजुर, हो नि त नि।
है?
धेरै महँगो छ
साग भनेको 100 रुपियाँ मुठा साग है। अनि त्यस्तो महँगो सब्जीहरू भइहाल्यो कि अचम्म लाग्दो तरिकाले।
त्यही त, अब त्यो बाटो ब्लक भयो नि त, मेन कुरा त केले भन्दा त बाटोले गर्यो नि त काम त। बाटो ब्लक भयो एक त होइन, अलिअलि उत्पादन भएको सब्जी पनि आउनु पाएन, भएको सब्जी पनि हुन त कति पानीले कुटेर बिगारो होला, तर टनेलमा भएको लगाएको सब्जीहरू पनि ल्याउन पाएन नि त, निर्यात गर्नु नपाएपछि त अब महँगी त थोरै भएपछि त त्यतिकै पनि बढ्ने भयो नि त। अनि यहाँको मेन समस्या भनेको चाहिँ स्कुले विद्यार्थीहरूलाई हो क्या। अहिले त हामीलाई बाटोको समस्या, हिउँदोमा चाहिँ के हुन्छ भन्दाखेरि दिन त छोटो हुन्छ, रात लामो हुन्छ नि त। 4 बजी छुट्टी हुन्छ, 5-6 बजी नै झमक्क रात पर्छ क्या। अब अघि देखिहाल्नुभयो त्यो के अरे खोला, त्यो जङ्गलको बाटो आउनु, सानो सानो भाइ बहिनीहरू हुन्छ होइन, बहिनीहरू 9-10 मा पढ्ने, भर्खर टिनेजको हुन्छ।
जङ्गलको बाटो हो।
अनि अब उनीहरू फेरि अहिले कति चाहिँ कोचिङ पढिरहेको छ क्या, 10मा त अब।